के भन्नुभयो भने गाई पुज्ने र गाई खानेसँग मित्रता हुन सक्दैन भनेको अर्थ के हो सर? यो उहाँले यसरी किन भन्नुभयो? यो त एउटा फाटो हाल्ने तपाईँले चाहिँ यहाँ मिलाउने कुरा गर्दै हुनुहुन्छ, तर यो कुराले त उनीहरू के भन्दा फाटो आउँछ, दुश्मन हालेको देखिन्छ, एकअर्कामा समाजमा बस्ने अवस्थै देखिन्न। यस्तो उहाँले किन त बुझ्नु भएन के हो उहाँले?
उहाँले बोल्नुभएको एक एक शब्द उहाँकै शास्त्र विपरीत छ,
शास्त्र कसरी सर?
सिधै छ, विपरीत छ। किनभने मन, वचन र कर्मले अरूको सेवा गर्नु भनेर उहाँको शास्त्रमा लेखिएको छ। मनले, बोलीले र काम गराइले, त्यसलाई नै विपरीत हुने गरेर उहाँले बोल्नुभयो। अनि उहाँले आफ्नो शास्त्रहरूलाई अझै गहनतापूर्वक अध्ययन गर्नु खाँचो देखियो। त्यसलाई धर्म भनिँदैन, तर धर्मान्धता भनिन्छ। धर्ममा अन्धो भएको, मैले जे माने त्यो बाहेक अर्को ठिक छैन र अरूले गरेको सबै कुरा पाप हो, मैले मानेको सबै कुरा धर्म हो। यस्तो किसिमले आफैले आफैलाई स्वधर्मीकरण गर्नु यो मानव स्वभावमा त्यति ग्राह्य हुँदैन। यो चाहिँ नि कुनै धर्म पनि होइन। अर्को व्यक्तिलाई डिस्पाइज गर्नु, तुच्छ ठान्नु, घृणा गर्नु, समाजमा विभाजन ल्याउने बोलीहरू, शब्दहरू उच्चारण गर्नु धर्मले त्यो अनुमति दिँदैन, शास्त्रले पनि त्यो अनुमति दिँदैन। मन, वचन र कर्मले सेवा गर्नु भन्ने शास्त्र बोकेका मान्छेहरूले त्यस्तो बोल्नुहुन्छ भने त्यो चाहिँ सरासर उहाँको आफ्नै धर्मशास्त्रप्रतिको ज्ञानको कमी हो। अर्को कुरा उहाँकै शास्त्रहरूमा काहीँ कतै लेखेको छ वसुधैव कुटुम्बकम, अर्थात् विश्वभरिका सबै मानिसहरू हामी एउटै कुटुम्बहरू, दाजुभाइहरू हौँ, हामी सबै दाजुभाइहरू, भातृहरू हौँ भनिएको छ शास्त्रमा। भनेपछि यो वाक्यांशको विरुद्धमा पनि उहाँले बोल्नुभएको। त्यसकारण उहाँले गुरुको चोला धारण, भेष धारण गरेर मात्र हुँदैन, खरानी धारण गरेर मात्र हुँदैन, त्यही किसिमको शालीनता, शिष्टता र परोपकारी भावना उहाँमा जाग्नु जरुरी छ है। मैले अघि नै पनि भने यो 21औं शताब्दी सहअस्तित्वको शताब्दी हो। यहाँ सबै किसिमका विचारहरू, सबै किसिमका एक आपसमा पटक्कै नमिल्ने विचारहरू पनि एक ठाउँमा सहअस्तित्वमा मिलेर बस्न सक्नुपर्ने समाज हो। तर यस्तो बेलामा उहाँले कहाँबाट यस्तो अभिव्यक्ति दिनुहुन्छ, किन दिनुहुन्छ, कुन उद्देश्यले मान्छेहरूलाई यसरी चाहिँ नि भड्काउनुहुन्छ, त्यो एकदमै खराब चरित्र हो। अब यो विषय के आयो, गाई खाने र गाई पुज्ने। अब यो कसलाई इङ्गित गर्नुभएको थाहा छैन, कहाँ कहाँ के के को कसले के के गर्छ त्यो सबै इसाईहरूमाथि दोष थुपार्ने चलन छ यहाँ। अहिले पनि यहाँ कसैले केही बिगार्यो भने के भन्छ, इसाईको दलाल भन्ने चलन छ। त इसाई भनेकोलाई चाहिँ कसरी के चित्रण गर्न खोजेको छ भने यो चाहिँ खराब हो भनेर जबरजस्ती त्यो चित्रण, त्यो भाष्य परिलाई बानी पारिँदैछ कि यो चाहिँ नि एकदमै जानी जानी गरेको, जानी जानी इन्जिनियरिङ गरेको, कहीँ बसेर सल्लाह गरेर, यो चाहिँ एकदमै छलछामपूर्ण, दुष्टतापूर्ण, आफ्नो मात्र अस्तित्व कायम गर्न, आफू मात्र हालिमुहाली गर्नुको लागि, अरू सबै फरक विचारहरूलाई निषेध गर्नुको लागि जानाजानी प्रायोजित भएर एकदमै साम्प्रदायिक भएर गरिएको र त्यसैको बोली चाहिँ त्यो पछिको उपज हो, पहिले काहीँ षड्यन्त्र भइसकेको छ। त्यही गुरुले नै आफूले आफूलाई तथाकथित गुरु भन्छ, गोली हान्न लगाएर अनि इसाईलाई र मङ्गोललाई दोष लगाएको होइन र, पर्चा पनि आफैले तयार पारेको छ। हो, अब यो समाजले त्यस्तै व्यक्तिलाई पत्याउने कि त्यस्तैको पछि लागिरहने कि
के गुरुले चाहिँ के सर त्यो भएको उहाँको धर्म बचाउँछन् त?
होइन? कसैले पनि धर्म बचाउँछन् या नाश गर्छन् भने त्यही धर्मका अनुयायीहरूले, अरूले केही गर्न सक्दैन।
गुरुले केही हात हुँदैन।
उनी होइन, जस्तै म इसाई हो भने मेरो धर्म अरूले मास्न सक्दैन, मैले मास्न सक्छु। मैले आजदेखि छोडिदियो भने सिद्धियो त, अरूले मलाई छोड्न लाउन सक्छ र? सक्दैन नि। हो, उहाँले पनि धर्म मास्नुहुन्छ भने अरूले मास्दैन, उहाँहरूले नै मास्नुहुन्छ। त्यसरी बोल्नु, घृणा फैलाउनु नै धर्ममाथि नै प्रहार हो, आफ्नै धर्ममाथि प्रहार हो, आफ्नै शास्त्रमाथि प्रहार हो।
उहाँले आफ्नै घुँडामाथि बन्चरो हान्नुभएको। यसैले आफू आफ्नै धर्मको विनाश गर्दै जाने अनि अरूलाई आरोप लगाउँदै जाने प्रवृत्ति उहाँमा देखिएको छ र त्यही कुरा समाजमा फैलिरहेछ धर्म बचाउनको लागि। किनभने मान्छे चाहिँ अहिले धर्मसँग र अन्धविश्वाससँग यस्तो किसिमले एट्याच गराइदिएको छ कि केही भने कि मान्छे पड्किहाल्ने, रिसाइहाल्ने, काटमार गर्न अग्रसर भइहाल्ने। यो धर्मान्धता भारतमा एकदमै तीव्रतापूर्वक फैलिरहेको छ। विशेष गरी यो बीजेपीको नेतृत्वको सरकारले त्यसलाई पक्ष पोषण गर्छ र राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस भन्ने छ, जसलाई विभिन्न देशहरूले त आतङ्ककारी संस्था नै भनेर घोषणा गरिएको थियो र भारतभित्र पनि कति समयसम्म प्रतिबन्धित थियो। हो, त्यही आरएसएसबाट डिसाइपल भएर, चेला बनेर, त्यहाँबाट सिकेर केही सपोर्टहरू लिएर अहिले केही व्यक्तिहरू आएका छन् र यो देशमा, यो समाजमा यो अनेकताको विष फैलाउन थालेका छन्, साम्प्रदायिकता फैलाउन थालेका छन्, जबकि सहअस्तित्व मजाले सम्भव छ। अनि ती व्यक्तिहरू नै आफ्नै स्वधर्मका विनाशकहरू हुन्। उनीहरू कतैबाट प्रायोजित भएर बढ्ता उग्रताहरू देखाएर, अशान्तिहरू फैलाएर, घृणा फैलाएर आफ्नो धर्मलाई उनीहरू विनाश गरिरहेका छन्। अरूले कहिले पनि कसैको धर्मलाई विनाश गर्न सक्दैन, त्यो उहाँहरूले सोच्नुपर्छ। र अर्को कुरा, गाई खाने कुरामा धेरै कुरा बहसहरू आयो। अब यहाँ त उहाँको सम्प्रदाय मात्र छैन नि त, यहाँ त शेर्पा हुनुहुन्छ, राई हुनुहुन्छ, लिम्बू हुनुहुन्छ, गुरुङ, मगर, तामाङ, हैन, धेरै किसिमका जातिहरू हुन्छ नि त। आदिवासी भनेको त सुरु, आदिको अर्थ हो सुरु। यहाँ कतिले बुझेर हिँड्छन्, हामी कहाँ आदिवासी हो त, हामी त मूलवासी हो भन्छन्। आदिवासी भनेको मूलवासी भन्दा नि अझ सुरुको, आदिभन्दा अगाडि कुनै शब्द आउँदैन, आदिको अगाडि पछाडि अगाडि भन्ने शब्द आउँदैन, पछाडि मात्र शब्द आउँछ, सुरुवात।
सुरुवात।
त्यसकारण आदिवासी शब्द सही छ मूलवासी भन्दा है। आदिवासी शब्दलाई शाब्दिक अर्थ लगाएर त्यसलाई गहिराइमा बुझेर स्वीकार्नु जरुरी छ। र आदिभन्दा आदि आउने बित्तिकै आदिको अगाडि अगाडि आउँदैन, पछाडि मात्र आउँछ। त्यो सबैभन्दा सुरुवातको बिन्दु हो। त्यसैले यहाँ त आदिवासी पनि छन् है, बरु म जनजाति नभन्नुला रे, आदिवासी छन्, सबैभन्दा पुराना वासीहरू छन्, सबैको आफ्नो परम्परा छन्, कसैको खाने चलन छ, कसैको नखाने चलन छ। अब सबैजनाले आफ्नो ठाउँमा रहेर आफ्नो समाज र चलन अनुसार त गर्न पाउनु पर्यो नि, अरूलाई बाधा नपुर्याइकन। तर अरूको व्यक्तिगत जीवनमा घुसेर, घर घरमा पसेर र सबैलाई लादेर यो हाम्रो यस्तो र उस्तो हो, तिमीहरूले यस्तो गर्न ठिक छ, तपाईँहरूको हो, तपाईँहरू नगर्नुहोस्, तपाईँहरू नखानुहोस्, तर नखानेलाई खानेलाई हामीले अपराधीकरण गर्न मिल्दैन। राज्यले यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ। यदि गोवध अथवा गोमांस वर्जित गरियो भने सबै वर्जित गर्नु राम्रो हुन्छ। खसी, कुखुरा, बोका जसले गोवध गर्न पाइँदैन भन्छन् ती व्यक्तिहरूले आफ्नो कुल पूजामा कुनै अर्को पशुलाई यसरी घाँटीमा समाएर आधी आधी सेर्दै, रगत तुरतुर झार्दै, च्या च्या कराउँदै बलि चढाइरहेको पनि हामीले देखेका छौँ। त्यो पनि त पशुको विरुद्धमा, एउटा प्राणीको विरुद्धमा अत्याचार हो नि त। कुनै ठाउँमा एकै ठाउँमा 10,000 पशुहरू बलिको रूपमा चढाइन्छ अर्को पशुलाई। ती दुई पशुमा भिन्नता के छ? समानता छ। अनि त्यही पशु रातारात चोरी गरेर, तस्कर गरेर त्यो मारिएका लासहरूलाई काठमाडौँमा ल्याएर बेचिन्छ भने अनि कतिको पेटभित्र मोमोको रूपमा, छैलाको रूपमा, के के को रूपमा पसिसकेका हुन्छन्। अनि यसरी भेदभाव गर्नु राम्रो होइन। एक त मानिस मानिस बिचमा भेदभाव, त्यसपछि पशु पशु बिचमा भेदभाव। कसैलाई मारिदिनुहुन्छ, जे गर्दा पनि हुन्छ, कसैलाई चाहिँ मार्नु हुँदैन। यस्तो किसिमको यो कुन किसिमको उपज हो, यो कहाँको उपज हो कि मान्छे मान्छेमा भेदभाव र पशु पशुमा पनि भेदभाव गर्ने? यो सृष्टिकर्ताले त यसरी डिजाइन गरेको त होइन होला। त्यसैले त्यही सम्बन्धित धर्मका विषयमा व्यक्तिहरूले किन हामीले खाएनौँ आफैले अध्ययन गर्दा राम्रो हुन्छ। किनभने अब धेरै शास्त्रहरूमा कुरा गऱ्यो भने अधिकांश शास्त्रहरूमा गोवध गरेको र भक्षण खाएको, भोजन गरेको हामी पाउँछौँ। र सबैभन्दा यो पूर्वीय समाजमा पुरानो मानिएको वेदमा, ऋग्वेदमा पनि गोमांस सेवन गरिएको चाहिँ घटनाहरू छ। बिहामा, भोजमा स्वयं इन्द्रले, वेदको प्रमुख पात्र नै इन्द्र हो, त्यहाँ ब्रह्मा विष्णु महेश भन्ने नामै छैन, त्यहाँको मुख्य पात्र नै ऋग्वेदको इन्द्र हो। इन्द्र स्वयंले बाछो काटेर भोजहरू खुवाएको कुराहरू वेदमा उल्लेख छ है। त्यो कुरा आफूले गएर हेर्दा हुन्छ। त्यसैले यो अरूलाई जबरजस्ती गर्ने होइन कि पहिला आफ्नो इतिहासको प्रारम्भ कस्तो थियो त्यसलाई सोधी खोजी गर्नु जरुरी हुन्छ, अरूमाथि अन्याय अत्याचार गर्नुभन्दा है। अनि कानुनले चाहिँ के गर्नुपर्छ भने हो, लोपोन्मुख जनावरहरूमाथि संरक्षण गर्नु राज्यको दायित्व, जस्तो रेड पान्डा, गैँडा होइन, रोयल बङ्गाल टाइगर, पाटेटा बाघहरू, यिनीहरू के छ भने लगभग उनीहरू मासिन लागेका थिए। राज्यले त्यसलाई कानुन बनाएर संरक्षण गर्नु चाहिँ राम्रो चिज हो। तर जुन कुरा भनौँ न त्यो कसै एउटा समुदायसँग मात्र जोडिएको छ अनि राज्य पनि डरले हुनु या के बहुसङ्ख्यको कारणले हुनु त्यसैतिर ढल्किन्छ भने त राज्य त न्याय गरेन नि। राज्यले त, राज्य त सबैको हो नि त, सबैले भ्याट 13% नै तिर्ने हो नि त, आयकर पनि बराबर नै तिर्ने हो नि त। मूल समुदायले यति पर्सेन्ट तिर्ने, यति बढी सुविधा लिने, अरूले कम तिर्ने, कम सुविधा दिने त भनेको छैन नि, होइन। कुनै पनि सामानको मूल्य सबैलाई बराबर हो, सबैले बराबर ट्याक्स तिरेको छ। तर त्यो ट्याक्सको रकम चाहिँ किन एक समुदायमा मात्र 95% 99% जान्छ त? यी सबै कुराहरू सोच्नुपर्ने कुराहरू हामीले अहिले धेरै विचार गर्नुपर्छ। यो खाने र नखाने विषयमा समाजलाई विभाजन गर्नु मिल्दैन, पाउँदैन र जो व्यक्ति त्यसमा गरिरहेको छ भने राज्यले ती व्यक्तिहरूलाई निगरानीमा लाउनुपर्छ र यिनीहरू चाहिँ सामाजिक सद्भाव बिगार्ने व्यक्तिहरूको रूपमा चाहिँ राज्यले व्यवहार गर्नुपर्छ र कुन संविधान अथवा कुन कानुन कुन धारा आकर्षित हुन्छ त्यो अनुसार उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
यसमा बिब्लिकल केही आधारहरू छ सर? गाईलाई चाहिँ मान्नुपर्ने, गाईलाई चाहिँ पुज्नुपर्ने वा ईश्वर हुने केही आधारहरू देख्नुहुन्छ तपाईँ सबै शास्त्रमा हेर्दाखेरि?
कुनै पनि शास्त्रमा इन्क्लुडिङ वेदमा पशुलाई ईश्वरको अंशको रूपमा मानिएको छैन, पुज्नुपर्छ भनिएको छैन। अब कहाँबाट आयो यो पशुलाई पुज्नुपर्ने चलन? यो त यही भूमिमा एउटा मान्छेको दिमागमा भएको उपज त हो, शास्त्रले त भन्दैन।
हजुर।
त्यसपछि वेदान्त, वेदको अन्त भइसकेपछि, वेदको युग सकिसकेपछि वेदबाटै प्रभावित तर वेदका विपरीत कुराहरूमा चाहिँ नि विभिन्न कुराहरू लेख्न थालियो। अहिले त्यसलाई मैले वेदान्तको अर्थ यो हो भनेपछि मान्छेहरूले वेदाङ्ग भन्न थालेको छ, वेदको अङ्ग हो भनेर। वेदाङ्ग हो भने वेदको विपरीत त हुनु भएन नि त। पहिला चाहिँ वेदान्त भन्ने, अहिले वेदाङ्ग भन्ने। किन वेदको अन्त भयो त? किन पुराणहरू लेखियो त? उपनिषदहरू किन लेखियो जो बिल्कुलै वेदको विपरीत छ, जसले अहिले चलिआएको रिलिजनलाई प्रतिनिधित्व नै गर्दैन, कहीँबाट मेलै खाँदैन। ऋग्वेदलाई हेर्नुहोस् त कहाँबाट मेल खान्छ? मान्छे मिल्दैन, जात मिल्दैन, थर मिल्दैन, कुनै पनि कुरा मिल्दैन। अनि हामीले त्यसलाई चाहिँ यो मेरो फाउन्डेसन हो, यो मेरो चाहिँ प्रारम्भ हो भनेर गर्व गरेर हुन्छ? त्यो छैन नि, त्यो केही पनि छैन। त्यसकारण पहिला आफ्नो फाउन्डेसन हेर्नु, आफ्नो पुर्खाहरूले के गरेका थियो हेर्नु, खाएको थियो कि थिएन हेर्नु, काटमार गरेको थियो कि थिएन हेर्नु, होइन? त्यो हुन्छ नि त। पहिला त थियो त काटमार गर्ने चलन थियो। जब कृषिको युग बढ्यो होइन, मान्छेलाई कृषिसँग सम्बन्धित पशुहरूको संरक्षण गर्नुपर्ने भयो, त्यसपछि नियम बन्न थालेको हो नि त।
हो।
पहिला त सबै मान्छे कृषिमा आधारित थिएनन् होइन, थोरै मान्छे थियो, थोरै जमिनले पनि पुग्थ्यो, थोरै खनजोतले पनि पुग्थ्यो। तर अब मान्छेको जनसङ्ख्याको वृद्धि दरसँगै खानेकुरा र अरू कुराहरूको पनि माग बढ्दै जान्छ। त्यसको लागि जमिन बढी खनजोत गर्नुपर्ने हुन्छ। अब जमिन खनजोत गर्नको लागि त कुनै मेसिनको विकास त भएको थिएन, पशुलाई नै चलाउनु पर्थ्यो। त्यस कारणले पनि पशुलाई संरक्षणमा लगेर त्यो गरेको हुनसक्छ। यसलाई धर्मसँग जोडेर चाहिँ यो मासु नखानु, काटमार नगर्नु भनेर वर्जित गरिएको चाहिँ होइन। र त्यतिखेर यदि त्यो नियम बनेपछि पनि त्यो जमानामा कसैलाई जेल सजाय, कसैलाई मार्ने काट्ने चलन हुन्थेन। उनीहरूलाई सानो दण्ड सजायको रूपमा गोवध र नियम बन्दा भन्दै दण्ड सजायमा सामाजिक रूपमा चेतावनी दिने, अनि मानेन भने समाजबाट बहिष्कार गर्ने त्यो चलन थियो। तर अहिले त हेर्नुहोस् त, त्यसलाई बढाइ चढाइ कता कता के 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 थपेर अहिले त कानुनमा लगेर हालिदिएको छ, 3 वर्ष कैद छ। के त्यसलाई संरक्षण गर्नको लागि गरेको हो राज्यले? होइन नि। अब हेर्नुहोस् है, एउटा म तपाईँलाई अचम्म लाग्दो डाटा के दिन्छु भने, विशेष गरी गाईलाई एकदमै पवित्र मान्नेहरू नेपाल र भारतमा हो है। नेपालमा जति पनि गाई गौपालकहरू हुनुहुन्छ नि, उहाँहरू त्यसको दुध खाउन्जेल पुज्नुहुन्छ, बाछीलाई नै पुज्छन् होइन, दुध आउन्जेल पुज्नुहुन्छ। अब उहाँहरूको पनि बाध्यता हो, म दोष दिन्न, चलनै त्यस्तै छ। जब त्यो गाई थारो हुन्छ, दुध दिन छोड्छ, त्यसलाई खर्च मात्र लाग्छ, उसले आम्दानी केही पनि दिँदैन। हेर्नुहोस् त, अब त्यो गाई के गर्छ, अब त्यो चाहिँ दायित्व बन्न जान्छ कि, त्यो आम्दानी बन्दैन। अब न त दुध दिन्छ न केही गर्छ। त्यसलाई पालिराख्नु पर्यो, पालिराख्दा त दाना पानी घाँस समय गर्दा मान्छेको त धेरै समय नष्ट हुने हो। त्यस कारणले पनि कतै भिरबाट लगेर गुल्टाएर दुर्घटना भयो भन्ने पारिदिने हो। साँचो कुरा है। यहाँहरूलाई यो कुरा राम्रोसँग याद होला कि नेपालगञ्जमा मेयर धवल शमशेर जवरा, अहिले राप्रपाको चाहिँ प्रभावशाली नेता होइन, उहाँ मेयर हुनुहुँदा उहाँले 270वटा गाईलाई सुर्खेतको भिरबाट लगेर गुल्टाउन लाउनु भयो नि त। उहाँलाई केही कारवाही भयो त? फेरि उहाँ त राप्रपाकै नेता, जसको चुनाव चिन्ह गाई भनौँ होइन, गाईवादीहरू हो, त किन भिरबाट गुल्टाउन लाउनु भयो? अनि फेरि हामीले अर्को दृश्य पनि देख्यौँ, कैलाली कहाँनिर गाईहरू गौशाला रहेछ, खान नपाएर त्यहाँ हड्डी छाला भएर मरेर बसिरहेका छन्।
किन गर्नुभयो
हो, दुध खाउन्जेल खाने, त्यसपछि चाहिँ लगेर फ्यालिदिने, मिल्काइदिने, एकदमै ताडना दिएर चाहिँ नि मार्ने, मर्ने अवस्थामा पुर्याउने, यस्तो त गर्नु भएन नि त। अनि कतिले चाहिँ के गर्दो रहेछन् भने विभिन्न तरिका लगाएर सिमानाहरूबाट कटाएर भारतसम्म पुर्याउँदो रहेछ। र अर्को कुरा, भारतमा टप 5 गोमांस निर्यात गर्ने कम्पनीहरू छ, ती सबै अरबियन नामबाट राखिएको छ। त्यो नाम, कम्पनीको नाम हेर्दा मुस्लिम कम्पनी जस्तो देखिन्छ, किनभने उर्दू अरेबियन मिसिएको कम्पनीको नाम छ। ती सबैका मालिकहरू चाहिँ हिन्दूहरू हुन्। गाईको मासु, गाईलाई वध गरेर ठुला ठुला वधशालाहरू छन्, विशाल वधशाला। अहिले त भारत त गोमांसको सबैभन्दा ठुलो निर्यातक मध्ये एउटा हो, जहाँ गाईलाई खुवाउने मध्येमा सबैभन्दा ठुलो मध्ये एउटा।
गाईको मासु बेचेर पैसा कमाउने?
र त्यो टप 5 कम्पनी पनि हिन्दूको छ, कोही मेहताको छ, कोही के को छ, कसैको छ। मालिक हिन्दू, नाम मुस्लिम गरेर चाहिँ कम्पनी दर्ता गराएर अनि त्यो गोवध गरेर मासु बेच्ने कम्पनीबाट ट्याक्स लिएर, भारी ट्याक्स लिएर फेरि मन्दिरहरू बनाउने, धर्म कर्म गरेको जस्तो गर्ने आदि इत्यादि पनि भइरहेको छ। अनि के यसलाई धर्म मान्ने त? जसलाई दोष दिइन्छ गोवध गर्यो भने उसले गरेको छैन, तर जसले दोष लगाइरहेको छ उसले नै बढी गोवध गरिरहेको छ, उसले नै बढी गोमांस निर्यात गरिरहेको छ। भारतमा धेरै ठाउँहरूमा गोवध गरेर भन्ने बेलामा त्यसलाई बफ भनिन्छ, बिफ भनिँदैन, नाम परिवर्तन गरेर बेच्ने गरिरहेको चाहिँ छ। अनि यी सबै कुराहरू सुन्दाखेरि यो ढोङ्गीपना हो, आफूले चाहिँ पालन नगर्ने अनि अरूसँग चाहिँ जुझ्न जाने, काटमार गर्न जाने, मार्नै जाने, यस्ता कुराहरू भइरहेको छ। अनि यो कुरा यो समाजले राम्रोसँग बुझ्नुपर्छ। किन यस्तो डबल स्ट्यान्डर्ड भयो त? एकातिर आफै सबभन्दा बढी मार्ने, अर्कालाई मार्नुहुन्न पाप लाग्छ भन्ने, यो के हो त? कसलाई चाहिँ पाप लाग्यो त? त्यो उनीहरूलाई चाहिँ पाप लाग्दैन? यस्तो किसिमको डबल स्ट्यान्डर्ड त्यो समाजमा छ। उहाँहरूले पहिला आफैलाई सुधारुन्, आफैलाई त्यो कम्पनीहरू बन्द गर्न लगाउन्, त्यहाँ गएर के के गर्नुपर्छ होइन, अनि त्यो गरिसकेपछि मात्र अनि अरूलाई भन्नुन् कि गाई खाने र गाई पुज्नेहरूको बिच मेल खाँदैनन् भनेर। त्यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ।
विशेष गरेर चाहिँ तपाईँले अघि पनि उठाइसक्नु भएको छ, हिन्दू शास्त्रतिर चाहिँ गाईलाई ईश्वर मान्ने आधार चाहिँ के रहेछ?
कहीँ पनि छैन। कसैले देखाइदियोस् न, हामी त पहिला त त्यही पढेर आयो।
उनको चाहिँ जुन गौत भन्छ होइन, त्यसलाई पवित्र मानिन्छ, त्यसलाई विभिन्न चाहिँ प्रयोजनमा प्रयोग गरिन्छ, मानिसहरूले कर्मकाण्ड गर्ने बेला त्यसलाई सेवन गरेको देखिन्छ।
यो सबै अन्धविश्वास हो।
युज त छ फेरि त।
अब यो जुन हाम्रो निष्कासन प्रणाली छ नि, शरीरले सबै किसिमका पोषण तत्त्वहरूलाई उपभोग गरिसकेपछि, अङ्ग्रेजीमा मेटाबोलिजम भन्छ होइन, त्यो सबै किसिमका एनर्जीको स्रोतहरूलाई त्यसलाई चाहिँ नि डढाएर एनर्जीमा कन्भर्ट गरिसकेपछि त्यसको अवशेषहरू हुन्छ नि त, त्यो अवशेषहरू रगतमै जान्छ र किडनी थ्रु मृगौलाबाट चाहिँ छानिएर त्यो छानिँदै छानिँदै तल जान्छ। छानिएको रगत फेरि उसले मुटुमा पसाउँछ र त्यहाँको विकार छ नि त्यो फोहोर कुराहरू पिसाबबाट बाहिर फ्याँक्छ। बाहिर जाँदाखेरि त्यहाँ गाईले त धेरै किसिमका जडीबुटीजन्य घाँस पनि खाएको हुन्छ नि, उनीहरू त ऊ हो नि त होइन, घाँस खाने जातहरू हो नि।
हो चरेर हो हो।
त्यसो गर्दाखेरि केही मेडिसिनल भ्यालु भएका तत्त्वहरू पनि पिसाबमा जान्छन् र धेरै जस्तो विकारहरू नै जाने हो। त्यो चाहिँ निक्लिनु पर्ने चिज हो। अब यसो हेर्ने हो भने त मानिसकै मूत्रमा पनि धेरै किसिमका पोषण तत्त्वहरू भेटिन्छ राम्रोसँग जाँच्यो भने, त्यसको साथसाथै रोगहरू पनि भेटिन्छ।
कोही कोही मान्छेले त आफ्नो पिसाब पनि खाँदो रहेछ।
खाएका व्यक्तिहरू छन् होइन,
कुनै घाउ हुँदाखेरि आफ्नो घाउमा पिसाब फेरेको पनि देखियो।
देख्छन्, धेरै छन्, किनभने त्यसमा केही न केही मेडिसिनल भ्यालु पनि छ, किनभने त्यो शरीरसँग फोहोर छान्दाखेरि राम्रो कुरा पनि छानिएर आएको हुन्छ नि त है। जस्तै बढी भएका प्रोटिन फ्याँक्नु पर्यो, बढी भएका कार्ब्सहरू फाल्नु पर्यो र अरू जुन मेटाबोलिजम पछि निस्केका ती विकारहरू छन् र अरू विभिन्न किसिमका टक्सिनहरू छन्, थ्रु मृगौलाले छानेर होइन, जुन नेफ्रोन्सहरू हुन्छ दशौँ लाख साना साना छिद्रहरू, त्यसले छानेर अनि राम्रो जति फेरि फिल्टर गरेर चाहिँ मुटुमा पठाउने, नराम्रो जति मूत्र थैली हुँदै त्याग्न लगाउने। यो सबैलाई थाहा छ, सबैको त्यही हो। खाएपछि दुई किसिमले त्यो बाहिर निस्किन्छ, एउटा मलद्वारबाट बाहिर निस्किन्छ, एउटा मूत्र भएर बाहिर निस्किन्छ। र त्यो दुवै कुराहरू चाहिँ नि राम्रो पनि होला, नराम्रो पनि छ। जस्तै गोबरहरूलाई त्यसलाई पूर्ण रूपले कुहाइसकेपछि त्यसमा भएका हानिकारक ग्यासलाई उडाइसकेपछि होइन, केवल त्यसमा हामीले त्यहाँ भएको नाइट्रोजन फस्फोरसहरूलाई मात्र प्रिजर्भ गरेर हामीले राम्रोसँग तयार पार्यो भने त्यो त भूमिको लागि राम्रो भयो, किनभने नेचरमा त त्यो पावर छ नि त त्यसलाई फिल्टर गर्नको लागि होइन। त्यो गोबरमा भएका सबै विषाक्त कुराहरू, अमोनिया ग्यासहरू सबै उडाएर फ्याँकिसकेपछि त्यसको नाइट्रोजन, त्यसका फस्फोरस तत्त्वहरू त्यहाँ प्रिजर्भ गरेर खेतीपाती गऱ्यो भने त्यसले फाइदा गर्छ। तर सिधै खायो भने त हामी के के खान्छौँ? अमोनिया खान्छौँ, अरू विभिन्न किसिमका विषाक्त कुराहरू खान्छौँ। त्यसैले त्यो खेतीपाती मलजलको लागि कुहाएर त्यसको ग्यासहरू उडाएर चाहिने तत्त्व राखेर नचाहिने तत्त्व फ्याँकेर त्यसलाई काम लाग्छ। पूर्ण रूपले फर्टिलाइज हुनु पर्यो क्या, त्यो चाहिँ फर्टिलाइज्ड हुनु पर्यो त्यो।
ल सर, यसलाई नै अब अलिक त्यो आधार मान्ने हो। र अब तपाईँ एसियाको विशेष गरेर नेपाल र भारतमा गाईलाई पुजिन्छ, यसलाई एक प्रकारको उच्च स्थानमा राखेको देखिन्छ, तर अरू पशुलाई कमै गरेको देखिन्छ। र त्यसपछि यता युरोपतिर गयो भने, अमेरिकातिर गयो भने त उनीहरूको त ईश्वर भन्नेको जुन चिज छ त्यसलाई त एकदम सामान्य, अति सामान्य, त्यसलाई काटेर पनि खान्छन्, त्यसको दुधहरू खान्छन्, त्यसलाई फेरि माया गरेर पालेको पनि छन् एकदम व्यवस्थित प्रकारले। फेरि त्यही संसारमा एउटामा चाहिँ ईश्वर भनेर चाहिँ बसेको देखिन्छ, अर्कोमा त त्यसको ईश्वरको भ्यालु नै छैन फेरि।
हो, छैन। यो सबै जुन समाज विकास भयो नि यो कुनै कालखण्डमा इतिहास हो। विशेष गरी यो पूर्वीय अहिले जति पनि यो अध्यात्मका कुराहरू छन् यो चाहिँ ग्रिक आइडियोलोजीसँग मिल्न आउँछ, देवी देवताको कुराहरू। नेपाल भारतको यहाँ बस्ती थियो कि थिएन भन्ने थाहा नपाउँदै त्यहाँ त ठुला ठुला दार्शनिकहरू जन्मिसकेका थिए नि त होइन।
सोक्रेटस जस्ता दार्शनिकहरू जन्मेका थिए। अरू विभिन्न किसिमका दार्शनिकहरू 2400, 2500, 3000 वर्ष अगाडि नै जन्मिसकेका थिए, जो अहिलेसम्म पनि अत्यन्तै बुद्धिमानी मानिन्छन्।
हो,
यदि त्यो सुकरात छ नि, त्यतिखेर भारतमा जन्मेको भए सुकरात चाहिँ भगवान बन्थ्यो र यदि सिद्धार्थ गौतम ग्रिकमा जन्मेको भए ऊ दार्शनिक बन्थ्यो।
हजुर, ठ्याक्कै उल्टो।
ठ्याक्कै उल्टो हुन्थ्यो। यो भूमि चाहिँ देउता उत्पादन गर्ने भूमि हो, आफैले देउता बनाउने हो। त्यो भूमि चाहिँ के हो? विद्वान बनाउने भूमि हो।